आज अगस्त 9 अर्थात् विश्व आदिवासी दिवस। नेपालमा पनि विभिन्न स्थानहरूमा विश्व आदिवासी दिवसलाई जनजाति दिवससँग जोडेर भव्यताका साथ मनाउने गरिन्छ। पछिल्लो समयमा मूलवासी आदिवासी र जनजातिको विषयलाई लिएर विभिन्न समयमा बहस र छलफल भने चल्दै आइरहेको छ। के हो त आदिवासी र जनजाति भनेको? के आदिवासी र जनजातिलाई एउटै मान्न सकिन्छ त? हुन त यस विषयमा बहस भने नभएको होइन, तर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको परिभाषा अनुसार आफ्नै संस्कृति, भाषा, धर्म, रीतिरिवाज रहेको, लिखित वा अलिखित इतिहास रहेको, आफ्नै परम्परागत भौगोलिक क्षेत्र भएको, नेपालको राजनीति र शासनमा निर्णायक भूमिका नरहेको र चार वर्णको हिन्दू वर्णाश्रमभित्र नपर्ने समुदायलाई आदिवासी जनजाति मानेको छ। जसरी परिभाषित गरे पनि नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मानिसहरूको सङ्गम स्थल हो। विभिन्न जातजाति, भाषाभाषी, वेशभूषा, रहनसहन अवलम्बन गर्ने बहुजातीय फूलहरूको सम्मिश्रणबाट नै नेपाल एउटा मनमोहक फुलबारीको रूपमा विश्व सामु परिचित छ। नेपालका यी फरक फरक जातिसँग फरक फरक संस्कृति, फरक फरक मौलिक विचारहरू, मौलिक ज्ञान छ। आफ्नै खालको प्रकृतिसँग आबद्ध जीवन पद्धति छ। यी हाम्रा गौरवशाली गहना हुन्। त्यसैले यस्ता विषयहरूमा धेरै बहस र विचारको द्वन्द्व गर्नुभन्दा संरक्षण र विकासमा लाग्नुपर्ने देखिन्छ। अब भने आदिवासी जनजाति दिवस कार्यक्रमको केही झलकहरू हेरौँ है त। नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर र युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, thank you.
Bahadur Gurung, Shambhulal Shrestha, भगवान पोटे, श्यामबहादुर थापा, लेखबहादुर राणा, शुभराम गुरुङ र धनकुमार गुरुङज्यूलाई यो मञ्चमा सम्पर्क गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो औपचारिक कार्यक्रम अगाडि आउन आश्रम गरिदिनु होला। यातायात व्यवस्थापनका संयोजक सञ्जय थापा मगरज्यू, आर्थिक समितिका संयोजक सुनिल श्रेष्ठज्यू, इन्द्रबहादुर तामाङ आर्थिक।
22 नगरको लाखे नाच।
22 अगस्तको लाखेहरू 9 भानु नगरपालिका वडा नम्बर 9 है। सम्पूर्ण दर्शकवृन्दहरू, यस भानु नगरपालिका आज भव्य तौरमा विश्व जनजाति दिवस छ। आज 25 गते शुक्रबारको दिनमा यस कार्यक्रम भइरहेको छ। हाम्रो प्रेम दाईलाई पनि धेरै धेरै नमस्कार है। प्रेम दाई त्यो तपाईँ टेन्सन भइदियो भए आज कति खुसी हुन्थ्यो। प्रत्येक वर्ष आउनु हुनुपर्थ्यो प्रेम दाई, तपाईँ धेरै धेरै धन्यवाद है। काठमाडौँबाट पुरै हेरेको थियौँ।
ए
मेरो पनि ल्यापटपलाई पठाउनु भयो तपाईँ।
दाइ, त्यहाँ त्यो अगाडिको मान्छे नै बस्नु हुँदैन त दाइ। के हुँदैन त्यो अगाडिको मान्छेहरूलाई बस्न लगाइदिनु त, अगाडिको मान्छेहरूलाई।
तर त्यो विवाद भएर फोहोर हेलो, अलिकति टाइमलाई पनि ख्याल गरिदिनु होला, टाइम ख्याल गरिदिनु होला सर। ज्योति मगर आमा समूह तयारी अवस्थामा बसिदिनु होला। ज्योति तमु आमा समूह तयारी अवस्थामा है, ज्योति तमु आमा समूह। एउटा सूचना पनि आएको छ यहाँ, भोलि यो महोत्सवको लगभग अन्तिम अन्तिम दिनमा भोलि 26 गते म यो महोत्सवको लागि एलिना चौहान, महत्त्वपूर्ण कलाकार एलिना चौहान आउने सूचना प्राप्त भएको छ।
उहिलो पुर्खादेखि चलिआएको रीति हो। यो रीतिलाई हामीले छोड्नुहुन्न। आउन साथी हो, माया गाँसौँ, गाउँ झुमौँ र सँगसँगै नाचौँ।
के हो डिजे?
गीतहरू गाएकै थियौँ, कसम पनि खाएकै थियौँ, अब नजाऊ टाढा फेरि सहनै नसकिने गरी। भन्न तयार छु म लल्लु गर्दा तिम्रै लागि, तिमी भने फ्लाइङ फ्री मलाई छोडी भागी। कस्तो बन्न पुगे म अभागी यो प्रेममा, गोल्डन बल भएको जस्तो क्रिकेटको गेममा।
झट्ट कपाल चाचरी गोरन सन्धनी तिमीलाई नली चाचरी म जाँदै जान्धनी बाबर वीरको बोट आयो ढल्काउँदै झमझम इस्ताको। झट्ट कपाल चाचरी गोरन सन्धनी तिमीलाई नली चाचरी म जाँदै जान्धनी बाबर वीरको बोट आयो ढल्काउँदै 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 झमझम इस्ताको आयो ढल्काउँदै झमझम इस्ताको आयो ढल्काउँदै झमझम इस्ताको आयो ढल।
पहिले माया मोहनी लगाउने, अहिले भेट भन्दा लिन आउने। पहिले माया मोहनी लगाउने, अहिले भेट भन्दा लिन आउने। हो यो जमाना पैसाको, भर नहुने पानी र बैसाको।